एउटा चित्रले हजारौँ शब्दको कुरा गर्छ भन्छ, तर यहाँ चाहिँ अब भिडियो जुन देखायो, यो video speaks millions of words, दसौँ लाख शब्दहरू बोल्ने गरिकन यो भिडियोको प्रस्तुति भयो। तसर्थ यसबाट यसको कन्टेन्ट जे छ त्यो कन्टेन्टको इलाबोरेसन गरिराख्नुपर्ने त्यति आवश्यक म देख्दिनँ। यो आफै पूर्ण छ। यसको चाहिँ अन्तर्वस्तु खोज्नु त्यति भनिराख्नु त्यति आवश्यक छ जस्तो मलाई लाग्दैन। हाम्रो नवराजीले आफ्नो एमसी गर्दै गर्दा उहाँले बेला मौकामा छुस्स छुस्स तर महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तसर्थ हामीले ललितपुर महानगरपालिकाले अहिले सबैभन्दा महत्त्वपूर्ण काम भनेको नगरवासीहरूलाई चाहिँ कसरी संरक्षण गर्ने, कसरी उहाँहरूको दिनचर्या राम्रो पार्ने र उहाँहरूको चाहिँ इन्कम जेनेरेसनमा हामीले कसरी टेवा पुर्याउने भन्ने नै हाम्रो काम हो। तर आजको विषयवस्तु भनेको एक किसिमको नगरवासीहरूलाई उहाँहरूको सुरक्षामा नै बढी केन्द्रीकृत भएको हुनाले म अन्यत्र गइनँ, मात्र यही विषयमा मैले थोरै कुरा गर्न चाहेँ। ललितपुर महानगरपालिकाले अहिलेसम्म यो क्षेत्रमा there is no stones unturned, गर्नुपर्ने काममा चाहिँ हामीले कुनै पनि कुरामा चाहिँ हामी कमी कमजोरी गरेका छैनौँ, नगरेको छैन। हाम्रो बुद्धि विवेक र ल्याकतले भ्याएसम्म हामीले यो क्षेत्रमा राम्रो काम गर्दै आइरहेका छौँ। तर यो क्षेत्रको काममा कहिले पनि पूर्ण विराम चाहिँ लाग्दैन, फुल स्टप चाहिँ लाग्दैन। जस्तोसुकै मै हुँ भन्ने विकसित देशको नगर प्रहरीको निमित्त पनि च्यालेन्ज भनेको भइरहेको हुन्छ। त्यो च्यालेन्जलाई चाहिँ स्वीकार गरेर अगाडि बढ्नुपर्ने बाध्यता छ। उदाहरणकै निमित्त भनौँ, अस्ति जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन हुँदाखेरि मेरो चाहिँ हाम्रो नगर प्रहरी सीतारामजीसँग एकदमै रेगुलर कन्ट्याक्टमा बसेँ। ल फल्ना ठाउँमा यस्तो भयो, त्यसकारण ठाउँमा यस्तो भयो, त्यस्तो भयो भन्ने उहाँले जानकारी गर्नुहुन्छ मलाई। र मैले चाहिँ भन्ने गरेको छु, कुनै पनि ठाउँमा आगजनी हुनासाथ जानुपर्छ, जाने भनेर मैले उहाँलाई भने। नभन्दै त्यो बेलाको दौरानमा चाहिँ हामीले चाहिँ ललितपुर महानगरपालिकाको दमकलको सेवा ललितपुर नगर क्षेत्रमा होइन, काठमाडौँको हिल्टन होटल, सिंहदरबार, सर्वोच्च, यो जनक विभाग, पार्लियामेन्ट बिल्डिङ लगायतको ठाउँहरूमा चाहिँ जम्मा हामीले 79 पटक हामीले चाहिँ दमकल सेवा प्रवाह गऱ्यौँ। अब हाम्रो दमकलको एउटा विशेषता के छ भने हाम्रो दमकलमा चाहिँ यो दुईटा दमकल लेटेस्ट दमकल हो, हामी आइसकेपछि खरिद गरेको। यसमा चाहिँ फोमको व्यवस्थापन छ। त्यो हाम्रो दमकल जानासाथ मैले सीतारामजीले भनेको छु कि जानासाथ पानीले हान्ने होइन, जानासाथ फोम हान्ने भन्दै गर्दा जब हाम्रो दमकल जान्छ त्यहाँ देखिने गरी आगो निभेको हुन्छ। तर एकदमै भयावह स्तरको आग लागेमा चाहिँ जुन क्षेत्र हाम्रो दमकलले कभरेज गरेको थियो तत्त क्षेत्रमा चाहिँ देखिने गरी चाहिँ आगो निभेको छ, कारण हामीसँग फोमको व्यवस्थापन छ। तसर्थ यो भदौको 24 अनवर्समा जे जति आग लागि भयो, जुन जुन ठाउँमा यसले चाहिँ भयावह स्थितिको सिर्जना गर्यो, हाम्रो दमकलले चाहिँ राम्रो काम गरेको मैले नभने नै हुन्थ्यो। यो चाहिँ अहिले नेसनली इन्टरनेसनली निकै चर्चा परिचर्चा भइरहेको सन्दर्भ हो। यो चाहिँ हाम्रो तर्फबाट भएको छ। तसर्थ ललितपुर महानगरपालिकाले सीतारामजीको नेतृत्वमा रहेको यो जुन नगर प्रहरी छ, यसको चाहिँ हामीले जतिसुकै प्रशंसा गरे पनि पुग्दैन, तरै पनि तपाईँलाई चाहिँ मेरै मुखारवृन्दबाट तपाईँले धन्यवाद ज्ञापन गरेँ। तर अब एउटा दुःखको कुरा छ, हामीले मन्त्री क्वार्टर जल्यो, फोन आयो, हामीले दमकल पठायौँ। त्यस्तै हाम्रो शरद सिंह भण्डारी मन्त्रीज्यूको घर जल्यो, दमकल बोलायो, पठायौँ। तर कतिपय सन्दर्भमा चाहिँ जेनजी आन्दोलनमा सहभागी भएकाहरूले चाहिँ हाम्रो दमकललाई पठाएन, फर्काइदियो। तरै पनि मैले चाहिँ भने हाम्रो ड्युटी हो, जानुपर्छ, कोसिस गरौँ, let's try भनेर मैले उहाँलाई भने। तर पनि अब थोर बहुत ठाउँमा त हामी फर्किनु पर्यो। यही सन्दर्भमा जावलाखेलमै गाडीहरू जल्यो, जलाइयो। त्यसपछि मैले जानुपर्छ, जाउँ भनेर चाहिँ दमकल पठाएँ। तर त्यो दमकललाई चाहिँ दुःखद कुरा, त्यही दमकललाई चाहिँ आगलागी गरिदियो। यो चाहिँ हाम्रो निमित्त ज्यादै नै दुःखको कुरा हो। तर त्यो दुःखलाई चाहिँ हामीले शक्तिमा रूपान्तरण गरिसकेका छौँ। हामीले अबको सन्दर्भमा हामीले दुईटा योभन्दा पनि राम्रो, योभन्दा पनि सोफिस्टिकेटेड बजारमा उपलब्ध हुन सक्ने किसिमका चाहिँ दुईटा दमकल किन्नको निमित्त निर्णय गरिसकेका छौँ। त्यति मात्र पनि होइन, हामीले अपाङ्गता भएका मित्रहरूको निमित्त अपाङ्गता भएका साथीहरू व्हिलचेयरमा बसेर अलि लङ डिस्टेन्स ट्राभल गर्नु पर्दाखेरिको अवस्थामा त्यो व्हिलचेयरमा बसेर एकैचोटि 6जना अपाङ्गता भएका साथीहरू गाडीमा बसेर उहाँहरू चाहिँ भक्तपुर, काठमाडौँ अथवा अलि पर परको ठाउँमा चाहिँ जान मिल्ने किसिमको गाडी हामीले अपाङ्गता भएका संस्थाले दिएका थियौँ। त्यो गाडी पनि जलाइदियो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तसर्थ हामीले निर्णय गरेका छौँ कि अब हामीले त्यो गाडी त्यस्तै अथवा त्योभन्दा इक्वल अर बेटर कन्डिसनको चाहिँ गाडी हामी चाहिँ किन्न गइरहेका छौँ, जसमा चाहिँ मेकानिकल सिस्टम हुन्छ कि त्यो लिफ्टलाई चाहिँ उचालेर राख्ने र लिफ्टलाई चाहिँ झार्ने, बस त्यो सिस्टम भएको चाहिँ हामीले अर्को गाडी पनि हामी किन्न गइरहेका छौँ। तसर्थ यसबाट हामीले लेसन लर्न के गर्यौँ भन्दाखेरि जस्तो सुकै राम्रो काम गरेको खण्डमा पनि, जस्तो सुकै अच्छा काम गरेको अवस्थामा पनि त्यो आन्दोलनमा चाहिँ यदा कदा यस्तो घटना परिघटना हुँदो रहेछ। तसर्थ हामीले त्यसलाई पनि ओभरकम गर्नको निमित्त जुन व्यवस्थापन हामीले गऱ्यौँ, यो व्यवस्थापनबाट हामीले त्यो कुरालाई चाहिँ बिर्सिने प्रयास गरेका छौँ। अब जहाँसम्म हाम्रो नगर प्रहरीहरूको चुस्तता दुरुस्तता सम्बन्धी कुराहरू छन्, यसमा त यहाँहरू सबैले पूर्ववक्ता साथीहरू सबैले नै यसलाई चाहिँ मुक्त कण्ठले प्रशंसा गरिसक्नु भएको छ। र हामीले ललितपुर महानगरपालिकाले गएको नगरसभाबाट हामीले हाम्रो ONM हामीले पास गऱ्यौँ। त्यसमा चाहिँ नगर प्रहरीहरूको काम कर्तव्यको बारेमा स्पष्ट व्याख्या गरेका छौँ। तसर्थ यसमा चाहिँ अन्य किसिमले सोच्नुपर्ने आवश्यकता केही पनि छैन भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। बस यति कुरा भन्दै यहाँहरू सबैलाई ललितपुर महानगरपालिकाले गरेको जे जति कामहरू छन्, ललितपुर महानगरपालिकाको नगर प्रहरीले गरेको एक वर्षको दौरानमा गरेको जे जति कामहरू छन् त्यसको चाहिँ स्पष्ट तौरले चाहिँ यहाँ भिडियो माने श्रव्य दृश्य माने यहाँले जुन हेर्नको निमित्त आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र मैले अघि भने जस्तै यो काममा चाहिँ कहिले पनि पूर्ण विराम लाग्दैन। हामी नयाँ नौलो कुराहरू हामी छिमेकी पालिकादेखि लिएर अन्यसँग पनि हामीले सहकार्य गरेर हामी अगाडि बढ्छौँ। र अहिले यहाँ चाहिँ हाम्रो महालक्ष्मीको मेयर साहबले भन्नुभयो जस्तै ललितपुर महानगरपालिकाको यो विपद सम्बन्धी काममा हामीले यो ललितपुर महानगरपालिकाको 29 वटा वडालाई मात्रै हेरेर पुग्दैन, हाम्रो छिमेकी पालिकाहरूलाई पनि हेर्नुपर्छ। र यो भन्दै गर्दा हामीले चाहिँ हाम्रो महालक्ष्मी गोदावरी नगरपालिका र त्योभन्दा पनि बेयोनका गाउँपालिकाहरूमा पनि हामीले हाम्रो सेवा प्रवाह गर्दै आइरहेको सन्दर्भ छ। तर अहिले हाम्रो महालक्ष्मीको मेयर साहबले प्रस्ताव गर्नुभयो बमोजिम ललितपुर महानगरपालिका, गोदावरी र महालक्ष्मीको बिचमा हामीले विपद सम्बन्धी हामीले एउटा MOU हामी साइन गर्न जान्छौँ। र त्यसबाट चाहिँ स्पष्ट के हुन्छ भने महालक्ष्मीमा कुनै पनि किसिमको विपद आइपर्दाखेरि ललितपुर महानगरपालिकाको प्रहरीहरू त्यहाँ गएर सहयोग गर्न मिल्ने हुन्छ र त्यस्तै किसिमको भाइस भर्सा अर्थात् ललितपुरमा केही पर्दाखेरि महालक्ष्मीको तर्फबाट चाहिँ सहयोग प्राप्त हुनेछ। र त्यसको निमित्त हामी चाहिँ एउटा MOUमा चाहिँ हामी साइन गर्न गइरहेका छौँ। एउटा कुरा यो। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि हामीले भन्ने गरेका छौँ, कथम कदाचित ट्राफिक जाम भएन, कथम कदाचित हामीलाई चाहिँ बाटोमा अवरोध भएन भने खबर पाएको विदिन 4 मिनट्समा 4-5 मिनटको दौरानमा चाहिँ हाम्रो सेवा तत्त क्षेत्रमा पुग्नेछ भनेर हामीले भनेका छौँ। तर अहिले ज्यादै अप्ठ्यारो कुरा के त भन्दाखेरि अहिलेको ट्राफिकको जुन पपुलेसन छ त्यो चाहिँ ज्यादै नै भयावह छ, त्यसले गर्दाखेरि ज्यादै अप्ठ्यारो पर्दो रहेछ। त्यो कुरालाई मध्यनजर राखेर ललितपुर महानगरपालिकाले अहिले चक्रपथभन्दा बाहिर हाम्रो इन्सपेक्टरको कमान्डमा हामी चाहिँ त्यहाँ हाम्रो नगर प्रहरीको हामी व्यवस्थापन गर्न गइरहेका छौँ, जसले गर्दाखेरि तत्त क्षेत्रमा कुनै पनि किसिमको घटना परिघटना हुँदाखेरि हामी चाहिँ भर्खर भने जस्तै विदिन 4-5 मिनट्समा चाहिँ हाम्रो सेवा त्यहाँ चाहिँ प्रवाह हुनेछ। बस यति कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। अन्य कुराको सन्दर्भमा यो वातावरणीय पुलिस, हाम्रो चाहिँ यो चाहिँ सम्पदा पुलिस आदि इत्यादिको बारेमा चाहिँ हाम्रो भिडियोमा पनि स्पष्ट उल्लेख भइसकेको र पूर्ववक्ता साथीहरूले पनि बोलिसकेको हुनाले मैले त्यतातिर प्रवेश गरिनँ। र हामी महानगरपालिकाको तर्फबाट अहिलेको सबैभन्दा महत्त्वपूर्ण काम भनेको नै नगरवासीहरूलाई चाहिँ सुरक्षा प्रदान गर्ने हो। चाहे त्यो सर्प समातेर हुन्छ कि, चाहे त्यो चाहिँ कुनै पनि किसिमको एकदम अप्रत्याशित रूपमा आइपर्ने कुनै पनि घटना परिघटना जेसुकै आएको भए तापनि त्यसलाई सम्बोधन गर्नको निमित्त हामी लागि परेका छौँ। यसको निमित्त ललितपुर महानगरपालिकाले चाहिँ जस्तै उदाहरणको निमित्त हामीले एलएमसी अलर्ट राखेका छौँ, शुल्क नलाग्ने 1131 फोन नम्बर फोनको व्यवस्थापन गरेका छौँ र अहिले पछिल्लो कालखण्डमा आएर हामीले चाहिँ यो कुनै पनि ठाउँमा आग लागि भयो भने एउटा स्विच चाहिँ 7 मिनट थिच्नासाथ दमकल चाहिँ निस्किहाल्ने, बस यो व्यवस्थापन पनि हामीले गरिसकेका छौँ। तर यो व्यवस्थापन भनेको चाहिँ अहिले ट्रायल बेसिसमा छ, डेमोको रूपमा छ। तसर्थ यो चाहिँ जब सफल हुन्छ हामी यसलाई चाहिँ ललितपुर महानगरपालिकाको 29 वडामा हामी यो व्यवस्थापन चाहिँ गर्छौँ र कुनै पनि ठाउँमा कुनै पनि आग लागि हुनासाथ 7 मिनट थिचेपछि 7 सेकेन्ड थिचेपछि पुलचोकको हाम्रो युद्ध वारण यन्त्र हाम्रो डिआरआरको सेन्टर हो, त्यहाँबाट चाहिँ दमकल एम्बुलेन्स सब मान्छे निस्क्यो भनेर चाहिँ थाहा पाए हुन्छ है त। बस यति नै कुरा व्यक्त गर्दै यहाँहरू सबैलाई आजको यो कार्यक्रममा उपस्थित भइदिनु भयो, यसको निमित्त यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र ललितपुर महानगरपालिकाको तर्फबाट र यसमा पनि विशेष गरी हाम्रो सीताराम हाछेथु र उहाँको सहकर्मी साथीहरूको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ विसर्जन भएको मैले घोषणा गरेँ। सबैलाई धन्यवाद, नमस्कार, जोजोलपा।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
महानगरपालिकाको गरिमा बढाउनको लागि नगर प्रहरीको कामले पक्कै पनि राष्ट्र र अन्तर्राष्ट्रिय रूपमै हाम्रो पहिचान स्थापित गर्न सफल भएको छ। थुप्रै कामहरू अहिले राष्ट्रिय रूपमै चर्चाको विषय पनि बनिरहेको छ। हाम्रो पालिका लगायत छिमेकी पालिकाहरूमा पनि अहिले आगजनी भइराख्दाखेरि, हाम्रो दमकल गइराख्दाखेरि हामीलाई गर्व पनि महसुस हुन्छ। क्षतिलाई न्यूनीकरण गर्न पनि सकिरहेको अवस्था छ र अहिलेको अवस्थामा महानगरलाई एउटा सफा, हरियाली र उज्यालो बनाउनको लागि पनि नगर प्रहरीको त्यति नै भूमिका रहेको छ। सँगसँगै अहिले त सबैतिर उपत्यकामा पनि यो ग्लोबल वार्मिङको कारणले पनि होला सर्पहरूको पनि बिगबिगी भएको छ। त्यसमा पनि हाम्रो नगर प्रहरी चाहिँ एकदमै तदारुकताका साथ त्यो चाहिँ विषालु सर्पबाट सम्पूर्ण नगरवासीलाई जोगाउनको लागि पनि लागि परेको अवस्था पनि छ। त्यसरी नै थुप्रै कामहरू नगरवासीले गरे, नगरवासीको लागि, नगरवासीको सेवामा हाम्रो महानगर टिम खटिरहेको छ। त्यसकारण सम्पूर्ण हाम्रो दमकलको टिम लगायत नगर प्रहरीको सम्पूर्ण टिमलाई पनि म धेरै धेरै आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो राम्रो सिकाइ सबैले सिक्न पनि जरुरी छ। त्यसकारण हामीले छिमेकी पालिकाका प्रमुख ज्यूहरूलाई पनि आज यो श्रव्य दृश्य हेर्नको लागि बोलाएका छौँ। राम्रो काम सबैले सबैबाट सिक्नुपर्छ। हामीले पनि विदेशबाट र छिमेकी पालिकाहरूबाट पनि राम्रो असल अभ्यासहरू सिकेरै काम गरिरहेका छौँ। कतिपय कुराहरू क्रिएटिभ ढङ्गले आफ्नो पालिकाको लागि लागू गर्छौँ भने धेरै जसोले 80% काम भनेको कपी गरेर पनि गरिन्छ। राम्रो कामको सिकाइ कपी गरेर गर्दाखेरि पनि राम्रै हुन्छ। त्यसकारण सबैलाई महानगरको हामीले यसो भनिराख्दाखेरि महानगरको प्रशंसा हामीले गर्दाखेरि खासै राम्रो हुँदैन। हामीले धेरै जसो कहिले कूटनीतिक व्यक्तित्वहरू, कहिले अरू पालिकाको मान्छेहरू भेट्दाखेरि पनि हाम्रो प्रशंसा चाहिँ अरूले गरेको हामी सुन्छौँ। हामी आफैले आफ्नो प्रशंसा चाहिँ गर्नु राम्रो पनि हुँदैन, त्यो गर्नु पनि हुँदैन भन्छु म। र धेरै जसो अरूले चाहिँ ललितपुर महानगर चाहिँ ठिक छ है, धेरै जसोले चाहिँ हामी पनि ललितपुरमा आएर बस्छौँ भनेर पनि भन्नुहुन्छ। र इन्टरनेसनल अर्गनाइजेसनदेखि लिएर कूटनीतिक नियोगदेखि लिएर थुप्रै माथिल्लो तहका व्यक्तित्वहरू पनि ललितपुरमा चाहिँ रेसिडेन्सियल हिसाबमा ठिक छ, सुरक्षित छ, राम्रो छ भन्ने हिसाबमा थुप्रैको आकर्षणको केन्द्रको रूपमा नै ललितपुर महानगर परेको छ। र आजको दिनमा हामी कुरा गरिराख्दाखेरि देश अलिकति सङ्कटमा पनि परिरहेको छ, सुशासनको अपेक्षा सबैले गरिरहेको छ, सङ्घीयता कता कता सङ्कटमा परेको जस्तो पनि लागेको छ। तर त्यो सङ्कटमा परिराख्दाखेरि पनि पालिका चाहिँ स्थानीय सरकार चाहिँ आवश्यक छ है भन्ने सन्देश पनि हामीले दिन सकेका छौँ। त्यसकारण पनि यसपालिको जेनजी आन्दोलनमा ललितपुर महानगरपालिका धेरै हदसम्म अरूको पालिकाभन्दा हामी सेफ भयौँ, सुरक्षित भयौँ। त्यसकारण सायद जेनजीहरूले पनि ललितपुर महानगर या पालिका सरकारहरूबाट गर्ने कामलाई पनि मूल्याङ्कन गरिरहेको हो कि भन्ने पनि हामीलाई लागेको छ। त्यसकारण युवा पुस्ताले स्थानीय सरकारबाट गरिरहेको कामबाट सकारात्मक सन्देश दिन पनि जरुरी छ र सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार नै हुन्छ। थुप्रै काम हामीले गरेको जस्तो हामीलाई महसुस हुन्छ, तर अहिले पनि चुकेको पनि हुनसक्छ। हामीले पनि थोरै पेरिफेरीमा मात्रै काम गरिरहेछौँ कि महानगरको सिङ्गो महानगरलाई हामीले कभरेज गर्न सकेका छैनौँ कि जस्तो कता कता भित्रबाट हामीलाई पनि लाग्छ। त्यसकारण नगर प्रहरीको टिमलाई पनि म विशेष आग्रह गर्न चाहन्छु, विदेशीहरू बाहिर पालिकामा बस्नेहरूले हाम्रो प्रशंसा गरेकोमा हामी एकदम खुसी छौँ, तर हाम्रो जनताको जनमतको सर्वेक्षण पनि अब एकचोटि गर्ने बेला चाहिँ भइसकेको छ। सम्पूर्ण क्षेत्र जुन हाम्रो पुल्चोक वरिपरि पुरानो नगर, सांस्कृतिक नगर होइन, पछि गाभिएको नगरलाई पनि हामीले महानगरको रूपमा पहिचान दिलाउन जरुरी छ। त्यसकारण एउटा सर्वेक्षण गरेर बाहिरको नगर जुन पछि जोडिएको छ त्यो नगरलाई महानगरको स्तरमा ल्याउनको लागि पनि उहाँहरूले के के एक्सपेक्ट गर्नुभएको छ, के के अपेक्षा गर्नुभएको छ महानगरबाट र महानगर प्रहरीको तर्फबाट। त्यसकारण त्यहाँ गएर पनि उहाँहरूलाई पनि सेवा सुविधा दिन हामीले जरुरी छ। समान ढङ्गले हामीले महानगरलाई समावेशी ढङ्गले विकासको सिलसिलामा अरू सेवा सुविधाको सिलसिलामा पनि लानु एकदमै जरुरी छ। त्यसकारण त्यो सर्वेक्षण एउटा भयो भने हामीले गरिरहेको काममा हामी एकै ठाउँमा सीमित, बाहिरको पेरिफेरीमा नजाने हो भने फेरि बाहिरको वडा अध्यक्षहरूले या बाहिरको जनसमुदायले खै नगर प्रहरी छ कि छैन हामीलाई थाहा छैन भन्ने त्यो चाहिँ सुन्न नपरोस् भन्ने पनि मलाई चाहिँ कता कता लाग्छ। त्यसकारण त्यो एउटा सर्वे गरेर बाहिरको पेरिफेरीलाई पनि सम्बोधन गरे गरी काम गर्न अत्यन्त जरुरी छ। र अर्को दोस्रो कुरा चाहिँ महानगरवासीको सेवामा हाम्रो नगर प्रहरीहरू पक्कै पनि हुनुहुन्छ। हामीले सामान्य टिओआर चाहिँ बनाएका छौँ। अहिले यहाँहरूले गरिरहेको सम्पूर्ण टिओआर हाम्रो दस्तावेजीकरण छैन, त्यसकारण संस्थागत हुनुपर्छ कामहरू र त्यो संस्थागत कामहरू भोलिको दिनसम्ममा पनि निरन्तर रूपमा जान अत्यन्त जरुरी छ। हामी निर्वाचित जनप्रतिनिधिहरू आज छौँ, भोलि नरहन पनि सक्छौँ, प्रमुख प्रशासकीयहरू पनि फेरि रहने अवस्था रहन्छ। त्यसकारण असल कामहरू दस्तावेजीकरण भएर संस्थागत भएर जाने हो भने कोही पनि व्यक्तिहरू लिडरसिपहरू नहुँदाखेरि पनि त्यो राम्रो असल अभ्यासको कामहरू चाहिँ भोलिको दिनसम्म पनि निरन्तर रहन्छ। त्यसकारण यो एउटा कामलाई पनि नगर प्रहरी बलको तर्फबाट, हाम्रो प्रशासनको तर्फबाट अहिले नै दस्तावेजीकरण र संस्थागत गरेर गयौँ भने भोलिको दिनसम्म पनि यो कन्टिन्यू हुन पनि राम्रो हुन्छ, कन्टिन्यू हुन्छ भन्ने आशा अपेक्षा पनि गर्न चाहन्छु। र धेरै विषयहरू महानगरले के के गरिरहेछ, के के गर्नुपर्छ भन्ने हाम्रो जनसमुदायबाटै हामीले सुन्नुपर्छ, जनसमुदायकै सम्बोधन अनुसार हामी सेवा गर्नुपर्छ, किनभने हाम्रो जनताको सन्तुष्टि भनेकै हाम्रो सफलता हो। उहाँहरू सन्तुष्ट हुनु भएन भने हामी सतहमा मात्रै एकदम प्रफुल्लित भएर बस्नु पनि खासै अर्थ रहँदैन। त्यसकारण जनताको सेवामा यहाँ रहनुभएको छ, सबैलाई त्यत्तिकै नै रेस्पोन्स गर्नुहोला भन्ने पनि म हार्दिक आग्रह गर्दै नगर प्रहरीको सम्पूर्ण टिमलाई, हाम्रो चाहिँ यो आगजनीमा खट्नुहुने बारुण यन्त्रको सम्पूर्ण टिमलाई धेरै धेरै आभार व्यक्त गर्दै यहाँहरूको यो सेवा अहिले अझै पनि राम्रो ढङ्गले जाओस्, टेक्निकल्ली या चाहिँ अरू विभिन्न सेक्टरको आवश्यक पर्ने चिजहरू हामी तपाईँहरूलाई आवश्यक कुराहरूमा समन्वय सहयोग गर्न सधैँभरि तत्पर रहेको, तयार रहेको कुराको वचनबद्धता पनि व्यक्त गर्दै यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै स्वागत गर्दै स्वागत, स्वागत, धन्यवाद।